सर यसो भयो, अब त्यो मेरा पल्लाको पैसा उधेको बुढा बड्डा छन्, खाउँ भने दाँत छैनन्, दाँत छैनन्।
अलि बिस्तारै हिँड्नु।
म पनि यस्तो बुढा अवस्थाको मान्छे छ, यो पानी छैन, अब पैसा आफूसँग छैन, यो निकालिदियो भनिकन भन्दाखेरिमा
हो। हो हो। अनि भत्ताको पैसाबाट तिर्नुभयो है सबै?
4000 रुपियाँ मैले अब उता कम पऱ्यो, 16,000को क्या यता ट्र्याक्टरको दिने मैले, क्या उता खनाइको दिने भनेर मैले छोरी जुवाइकन दुख।
हो हो।
अब अरू भए त अब 20-40सम्म पनि लिने थिएँ।
हो हो।
आफ्नै मान्छे भएर कम पैसा लगाएको छ।
यो पानी छैन जुवाइ, अब पैसा नदिएर खन्ने छैनन्, गर्ने छैनन्, तिमीले हेर्नुपर्ने छ भान्जौ भने मैले।
हो हो।
हेर म हात दान दुन छु, मेरा घरबाट कोही मुन्छे छैन, तिन्छे छैन, बुढा बड्डाको परेर मेरो हालत यसो छ भनिकन म भन्नु भनेपछि यो ल्याएको रेती यसमै छ,
हो। रेती पनि तपाईँले आफैले ल्याउनु भयो?
आफूले ल्याएँ मैले। अब तर अब मेरा नाति परदेशै छन् हजुर, अब त्यति त्यति पैसा दिउँला भने मेरै मुखति भनेका हुन् भनेपछि 16,000 त बढी तिमीले किन बुझिस्यौ, उतै खान दिनुपर्ने, आउनु तिमीले भत्ता पैसा तिरिकन भनिकन अब भन्ना छन्।
दर्शकवृन्द, म अहिले चौकुने, सुर्खेतको चौकुनेमा छु। चौकुनेको यो घाटगाउँ भन्ने ठाउँमा छु। यो कुवा बन्न चौकुने गाउँपालिका वडा नम्बर 9 ले बजेट विनियोजन गर्छ। चौकुने गाउँपालिकाले बजेट विनियोजन गर्छ। बजेट विनियोजन गरिसकेपछि थाहा दिइँदैन घरको मान्छेलाई, समिति बनाइन्छ। यिनका बाठा टाठा मान्छेलाई समितिमा बनाइन्छ। समिति बनाइसकेपछि तिनी आउँछन्, आएर चाहिँ ल काम अब घरकालाई काम गराउँछन्। काम गराइसकेपछि भुक्तानी उनीहरूले लिन्छन् र भुक्तानी लिइसकेपछि उहाँहरूलाई चाहिँ जम्मा 50,000को कुवामा चाहिँ 15-16 हजार चाहिँ रुपियाँ दिन्छन्, अरू बाँकी पैसा आफूले खान्छन्। 16,000 बाहेकको पैसा आफूले खाएर अनि यो बुढो आमाहरूले यत्रो काम गराउनुहुन्छ, पछि भन्छन् पैसा आएन, पैसा आएन भनेर ठगी गर्छन् र ठगी गरेर बुढो आमालाई चाहिँ आफ्नो भत्ताबाट चाहिँ तिर्ने बाध्य बनाउँछन्।
दिनुभयो 16,000 दियो भनेर मैले भने कि 20,000 हो भनिकन भन्दा चाहिँ पहिले 30,000 भन्यौ आफूले, तिमीले भान्जौ, अन्त तिमीले घटाएर 20,000 भन्यौ, 20,000का बदलामा अब 16,000 मात्रै भयो। क्या म यो ट्र्याक्टरको दिउँ, क्या यो कुवा खन्याको नदिउँ? अब कुवा सरकारले कुवा दिइसकेपछि त सरकारको दिया हुने पैसा त हामीले त्यो लगानी लगाएका हुनेकन पनि दिनु पऱ्यो भने मैले भन्दाखेरिमा नाइ माइजू सत्य, यो 16,000 त मैले बडा मुस्किलसँग उही पनि तिम्रो कुवा भएर दिएँ भनिकन भने। हेर्नुहोस् कुवा गएर अब यताउता ठिक तयार अरिया भया पैसा तिम्रो मिल्ने थियो, अब पैसा तोमिकन यो कुवा गरिसकेपछि पानी त आयो, अब सुकेको छ हजुर, थोक्कै छ।
कुवामा पानी आयो कि आएन? नै आउँथ्यो पानी।
पानी त आयो भने 20,000 कहिले 20,000?
अनि सबै काम तपाईँले गर्नुभयो, कुवा बनाउनु भएको?
हामी सबै नाइ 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 केही त्यो 16,000 रुपियाँ का सिलाब अरू केही केही 1 किलो चिनी पनि त्यो दिएका छन् भनेपछि कसम खा पनि उनको त्यो 16,000 रुपियाँ अन्त मेरा हात पनि होइन, यो मेरो छोरी भई छोरीको हात दिनुभयो, छोरीको हात दिया बनाएर मैले भने यो 16,000 रुपियाँको अब
पहिला के बनाएको थिए?
पहिला कुवाको पैसा 1 लाख आएको छ भने, अब 1 लाख आएको छ भनेपछि कुवा खनाउने हौ क्या भने मेरो एक नाति थियो घर, खुवाउने खनाउने हामी भने भनिसकेको थिएँ। 1 लाख रुपियाँ आएको छ महापो हौ तिमी यो
ए बाबु हल्ला नगर।
भन्दाखेरिमा ठिकै छ त, 1 लाख आएको छ भनेपछि भरे कुवा खन्ने फुपूको कबिला लागि पैसा हातकै हात दिने भनिकन भनेका छन्, यो कुवा खनाउनु पर्यो भन्यो नातिले। जुवाइकन ल्यायो, जुवाइले त्यहाँबाट नामनुम अर्या, त्यहाँबाट खन्या ठिकै अर्या, पैसा अब आन्छ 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 भने अब त्यो सरिया पनि दिया, त्यो रिङ बनाउने पनि त्यसको पुरा अझ दिएनन्, सिपन पनि अझ पुरा मकन छैन, त्यो रिङ त्यो भाइरोड पलटर होइन सिपन छैन। भइसकेपछि 16,000 रुपियाँ आयो। 16,000 रुपियाँ आउँदाखेरिमा क्या यो खन्याकन दिने, क्या यो ट्र्याक्टरकन दिने हौ भनिकन मैले भन्दाखेरिमा तिम्रो त कुवामा यति पानी आएर यति मिल्यो, यो त पानी नहुने त यत्तिकै पैसा पनि मिलेको छैन भन्यो। अब भनिसकेपछि पहिले 1 लाख भन्दा पछि अब त्यो पैसै आउने होइन भनेपछि सरकारले त्यसै भनेपछि तिमीसँग लडिकन के अरू मैले भने। भनिसकेपछि त्यति त्यो 16,000 रुपियाँ मेरो हात पनि दिएनन्, भेटा बनाएर मैले भने ए भान्जौ 30,000 रुपियाँ आयो भनिकन भन्दा पहिले 1 लाख भन्यौ, अन्त होथिबाट 30 भन्यौ, अन्त होथिबाट 20 भन्यौ, यो 16,000 मात्रै मिल्यो क्या। अँ त कुरो ठिक भइरहेको छैन, पछि मिल्यो भने मिलेपछि ठिकै छ भने क्या ज्वाइँ मैले। मिलेपछि ठिकै छैन, नेउडे हेर्नु छैन फेर्नु छैन, काम्रो ठिक हुने काम्रो बिठिक हुने त।
दर्शकवृन्द, उहाँ बुढो आमाको तपाईँले भनाइ जस्ताको तस्तै सुन्नुभयो। अझै क्लियर तपाईँलाई म के बुझाइदिन्छु भने उहाँलाई चाहिँ सरकारबाट कुवा पारियो, स्थानीय तह अथवा वडा कार्यालयबाट कुवा पारियो 50,000को एउटा कुवा। अनि त्यो 50,000को कुवा चाहिँ उहाँले बनाउनु पर्ने, त्यो लगानी चाहिँ यो कुवामा हुनुपर्ने। उहाँलाई जम्मा कुवा बनाउन लगाइयो, सबै काम गर्नुभयो, तर उहाँहरूलाई ल्याएर जो टाठो बाठो जो समिति बन्यो उसले चाहिँ 16,000 रुपियाँ मात्रै दियो भनेर आमाले भन्नुभएको छ। गलत त भन्नुभएको छैन नि?
नाइ नाइ हजुर, नाइ नाइ।
कसैलाई दोष त लगाउनु भएको होइन?
अब मैले त्यो 16,000 मध्येको खोज्ने कति लाग्यो त भन्दा चारजना, चारजनाको त्यो 16,000 मध्येको मैले आफ्नो घरबाटको पैसा दिएको छु, घरबाटको दिएको छु मैले। अब भत्ता पैसो अब नदिउँ, छोरी जुवाइँ नाति नातिना बुहारी सब त पिल्सिएका छन्, पानी धेकिएको छ। अब नदिउँ भनेपछि मारे आफ्ना भत्ताको पैसो दिएँ।
भत्ताको, आफ्नो भत्ताको पैसा तिर्नुभयो।
ऊ 16,000 त के हुने थियो, ट्र्याक्टरको पैसो दिएँ। अब त्यो ट्र्याक्टरको पैसो नदिउँ भने पनि अर्का ट्र्याक्टर छ, नदिए पनि हुने छैन। पछि त्यो नपुग्दा गरिमा मैले आफ्ना भत्ताको पैसो पनि तम्रो चित्त बुझाउनु भनिकन मैले 2-3 हजार त्यो पनि थपेँ।
अनि तपाईँ आमाले जो भन्नुभयो नि जम्मा 16,000 दिए, पैसा आएको पैसा खाइदिए,
अहाँबाट कति पो आएको थियो, हामी त 16,000 मात्रै आयो भन्नुभयो, त 16को 16 दियो सर। त्यो अब कति पो आएको थियो उताबाट, कति पो छुट्याएको थियो।
अनि आफूले आमाले भत्ता भएको पैसाले तिर्नुभयो बाँकी।
अब त्यही त 16,000ले कुवा खनिन्छ क्या सर? यो जमानामा 16,000ले त कुवै खनिन्न त। अब चार चारजना लागेपछि नि खानु कहाँ गयो, खर्च कहाँ गयो?
ए बोइलर पनि ल्याएको छु, 5 किलोको मैले बोइलर पनि ल्याएँ आएर आफ्नै पैसाको मिली।
अब त्यसैमा अब त्यो अब 16,000ले कहाँ भ्याउने थियो?
आमा एकैछिन,
छोराको ज्यान पनि त्यो नै गइसकेको थियो, हामीले खन्यौँ क्या सर कुवा त्यो। त्यो नै गयो, रिङ पडेर छोरो माथि आयो, फट्टालेर मात्रै बच्यो, तल गइदियो छोरो मर्ने थियो।
हजुरको नाम चाहिँ के आमा?
नन्नकला बिक।
नन्नकला विक।
हजुर।
ए।